मान्छे शरीर लुगा फाट्यो, नयाँ लुगा लागेको जस्तो हो। त्यसले मान्छे कहिले पनि मृत्यु हुँदैन। आत्मा परम्परा फेरि अवतार आउँछ, राजाको पनि अवतार आउँछ, योगी ऋषिहरू रिम्पोचे सबै अवतार आउँछ। अवतार दुईटा हुन्छ। भगवानको स्वयं शक्ति एउटा दिव्य शक्ति हुन्। त्यो दिव्य शक्तिलाई चाहिँ पढेको मान्छेहरूले उहाँलाई सक्दैन। जस्तै हामी दिव्य शक्ति आयो नि, कसैले अवतार मृत्यु भएर अवतार आएको अर्कै कुरा हो। त भगवान्बाट माता च पार्वती पिता महेश्वरम बान्धवा मानव सर्वे भवन्तु सुखी। मना जगत कल्याणम विश्व सर्व कल्याणम हिन्दू जगत सर्वं विश्व मानसरोवर कैलास पुण्यभूमि। हिम जगता हिम कैलास हिम तुङ्ग हिम शिखा पशुपति क्षेत्र पशुपति महादेवं महागुरु गुरुपद्म सम्भवाः। गुरु गोरखनाथ मनुष्य रूपः जगता विश्व शान्ति योगी गम्यतः योगी नरहरिनाथ शिव शक्ति शिवरूपः जगत पालनं माता पार्वती माता जगतः सम्पूर्ण जगत विश्व सर्वशान्ति। हिमशिख हिम कैलास हिमतुङ्ग मानसरोवर कैलासम काशीनाथ बद्रीनाथ केदारनाथ विश्व जगत नेपाल खण्ड नेपाल भूपति जगत राजा राजेश्वरी रक्षा गरो संसार विश्व पालन गरो। पशुपति नाथ नेपालमा सबभन्दा विश्वको जगतमा देवता भएको राज्य पशुपतिनाथको भूमि, महादेवको भूमि, पार्वती सत्यदेवीको भूमि। ओम तारे तारे तु तारे तुरे तुरे ओम महागुरु ओम बम फट भनेको शिवजीलाई जोगीले अलग निरञ्जन भन्छ हो। लामा पनि ओम तारे तारे तु तारे ओम बम फट हुम कुरुदी कुरुदी काली भनेर डमरू चियै गर्नुपर्छ, काङ्लिङ फुक्नुपर्छ। हाम्रो दक्षिण काली गुफा तल दक्षिण काली जाने बाटो मुनि हाम्रो झ्यारा रिम्पोचेले शिवलिङ्ग गुम्बाभित्र बनाइरहेछ। मान्छेहरू गएर हेरोस् यो किन बनाए त। उहाँ पशुपतिमा दुई खेप वर्षमा दुई खेप आउँथ्यो, लाखौँ रुपियाँ खर्च गरेर पशुपतिमा पूजा गर्थ्यो। गुहेश्वरीमा 7 जना लामा लिएर उहाँको छोरीलाई लिएर गुहेश्वरीमा पूजा गर्न आउँथ्यो। आज निङमा के हो, पल्देन लामो भने के हो? ओम तारे तारे तु तारे तुरे तुरे ओम बम फट ओम कुरुती कुरुती काली भनेको गुहेश्वरीलाई भन्छ। दक्षिण काली नकुल आमालाई भन्छ, पाथिभारालाई भन्छ, गोर्खा कालीलाई भन्छ, काम र कमच्छेलाई भन्छ। जस्तै म नुन खान्न, तेल खान्न, अन्न खान्न, मासु मांस झार रक्सी कुनै पनि खान्न। म एउटा आलु फलफुल कन्ठामाल खान्छु।
रक्षति रक्षिता भनिन्छ नि, यो कुरामा चाहिँ योगी नरहरिनाथज्यूले चाहिँ अब जस्तो धर्म रक्षति रक्षित, किनभने एउटा मान्छे सुखी भयो भने न उसले अरूलाई पनि सुख दिन सक्छ, त्यो चाहिँ धर्मले मात्रै दिन्छ। यो कुरामा योगीजीले कतिको जोड दिनुहुन्थ्यो?
योगीजीको यो गुरु रिम्पोचे अलग हो, शिवजी अलग हो भनेको छन्, तर हजारौँ रूपमा महादेवकै अवतार चाहिँ गुरु रिम्पोचेको टुल्बा हो। जरा खोताल्दै जाँदाखेरि चाहिँ सृष्टिको अर्थ चाहिँ महादेव गुरु रिम्पोचे नै हो। त्यसले निङमाको बम्बोको सबै लाइन रूप रूपमा हजारौँ अवतार छ, हजारौँ टुल्बा छ। त्यसमध्येमा बुद्धको पनि उहाँकै अवतार हुन् र कृष्णको पनि उहाँकै अवतार हुन्, रामको पनि उहाँकै अवतार हुन्। काङ रिम्पोचे भन्छ यसलाई शिवजी महादेव। लामा भाषामा यहाँ हेर्नुहोस्, शिव पार्वती सती गएपछि उहाँले बोकेको यहाँ लामा पनि बोकेर हिँडेर देखाएको छ। ठुसी रिम्पोचे जसै नेपालको विद्वान भारतदेखि विश्वको प्रसिद्धमा राजाको पनि गुरु भएर गोरखनाथको काँचिरेको शिव गोरखनाथ, गोरखनाथको शक्ति लिएर सरस्वतीको ज्ञान लिएर उहाँ जन्मिनुभयो कालीकोट क्षेत्र भनेको जसले पनि सिक्नुपर्छ। जाति होइन, जातिको कुरा आउँदैन, धर्ममा सबै समावेशी हुनुपर्छ।
भूमि यत्रा ऋषिमुनिहरूको तपोभूमि होइन, यत्रा सिद्ध महात्माहरूको भगवान गौतम बुद्धको जन्मभूमि, किन हामी नेपालीहरूले धर्म बुझिरहेका छैनौँ त?
सिटी साईबा पनि शिवकै टुल्बा हो नि, गुरु रिम्पोचेको हो।
संसारले मार्छ त, भोटे शेर्पा सबैले साई बाबालाई मान्छ त।
तिमलाई गुलाब साह्रै मनपर्छ है, अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ।
वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
ओम बाजा साधु समय, ओम बाजा गुरु, ओम बाजा गुरु, ओम ओम गुरु रिम्पोचेको महादेव महागुरुको यो अझै रक्षा भन्छ। अब उता बम्बो लाइनमा उहिले गुरु रिम्पोचेले नै दिएको यो रक्षा चाहिँ यो चालुङ गर्दाखेरि ल ओजे छम्बो ल ओजे छम्बो ओमा हुँ बाजा गुरु पेमा सिद्धि। अनि कसैले ओम अनि पेमा हुँ भन्छ, ओम कसैले ओम बजर गुरु पेमा सिद्धि हुँ, ओम मानी पेमा हुँ, ओम मानी पद्मे हुँ भन्छन्, कसैले ओम नमो बुद्धाय हुँ भन्छन्, ओम कसैले ओम नमः सङ्घे नाङ्गे युल्गे भनेर जसमा छ सम्पूर्ण सबैले जप्ने कुरा 108 यो चाहिँ जप्छन् र अनि पूजा गर्दा हाम्रो कुरा आउँदाखेरि झ्याटा रिम्पोचेले उहाँ जोरबङ्ला अब टिबेटबाट आएपछि सिक्किम बस्यो, सिक्किमबाट चाहिँ तल टिस्टा भेली एउटा पाखरिङको घरमा डाँडा गाउँमा 10 वर्ष उहाँ सुइसी गर्यो। त्यसपछि जोरबङ्लाको गुम्बा दिँदा म जोरबङ्लामा उहाँलाई भेट्न जाँदा यस्तो खरुम त्रिशुल धुनी गरेर राखेर चाहिँ उहाँले 108 माला वर्षमा एकचोटि। अनि यहाँ नेपाल चाहिँ याङलेसीमा गुफावासी याङलेसीमा आएर गुम्बा बनाएपछि अनि उहाँको गुम्बाभित्र यो हाम्रो च्याडा रिम्पोचेको यो चाहिँ मूर्ति। अनि यहाँ एउटा
दर्शकहरू नमस्कार, दिव्यपुरी वानमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा सत्सङ्ग गर्ने क्रममा आज हामी 2081 साल पौष महिनाको 3 गते बुधबारको दिन, यो दिव्य दिनमा आज एकजना दिव्य पुरुषसँग हामीले साक्षात्कार गरिरहेका छौँ। हुन त दिव्यपुरीमा करिब 4 वर्ष अगाडि उहाँसँग हामीले साक्षात्कार गरेका थियौँ। आज पुनः अस्तित्वले यही ठाउँमा उहाँको यो निवासमा हामीले आएर भर्खरै मात्र हजुरहरूले सुन्नुभयो विभिन्न मन्त्रहरू, शङ्ख, घण्ट, डमरू र विभिन्न आफ्नो उहाँले आफ्नो परम्परा अनुसार पूजा पनि गर्नुभयो। हामीसँग हुनुहुन्छ श्रद्धेय गुरु श्री शिव औतारी लामा। कार्यक्रममा स्वागत छ गुरु।
स्वागत, नमस्कार, मेरो धन्यवाद, नमस्कार छु सबैलाई।
अब अघि हजुरले जुन पूजा गर्नुभयो नि करिब आधी घन्टा जस्तो, यो कस्तो किसिमको पूजा हजुरले दैनिक गर्ने पूजा हो?
यो चाहिँ अब म दैनिक पूजा गर्छु, बिहान बेलुका मेरो चाहिँ सबै यस्तै आउँछ, म पढ्नु आउँदैन, मलाई त्यो आए पढेपछि फरर आउँछ। अनि हाम्रो चाहिँ अब पहिला झ्याटा रिम्पोचेले मेरो टाप्सी गरेको दार्जिलिङमा, अनि त्यसले गर्दाखेरि अघि फोटो एउटा चाहिँ त्यो हाम्रो झ्याटा रिम्पोचेले चाहिँ त्यो दक्षिणकाली बाटो मुनि उहाँले चाहिँ अब सबैले चाहिँ अब महादेव गुरु रिम्पोचे अहिले चाहिँ अब हाम्रो चाहिँ अब हिसे नुर्बुले पनि महादेव शिवजी भन्छ, शङ्कर भगवान् भन्छ, महादेव भन्छ, महागुरु भन्छ, अनि गुरु टाक्पो भन्छन्, महाकाल अब सुङमाहरू जुन प्रकार हुन्छन् तरिका तरिका सबै आफ्नो आफ्नो तरिकामा गर्छन्। यो चाहिँ हाम्रो सोलुखुम्बुको ठुसे रिम्पोचे उहाँ धर्म ज्ञानमा विश्वमा हाम्रो चाहिँ हिसे नुर्बु राजा तिब्बतको उहाँको गुरु हाम्रो ठुसे रिम्पोचे सोलुखुम्बु माथि तपाईँको थुतुङछिलीमा हुन्छ। थुतुङछिलीमा अब उहाँ बित्यो कति वर्ष भइसक्यो। यहाँ सीतापाइलामा नि गुम्बा छ, उहाँ बित्तिँदा म पनि गएको। अब अहिले चाहिँ उहाँहरूको विवाद छ, अब उहाँहरूकै कुरा हो, तर पनि रिम्पोचे आएको छ। हालेसी बस्ने ठुसी रिम्पोचेकै टावाको हालेसीमा गुम्बा बनाएको छ। त्यसले गर्दा त्यो हालेसीको टावाको कोखमा जन्म्यो, मैले पनि भेट्यो। धन्नै धन्नै मैले पहिला भेट्दा र बसाइ र बोलाइ हुँदा चाहिँ मलाई पनि ठुसी रिम्पोचेको टुल्बा जस्तै लाग्यो। अरू अरूले चाहिँ अब विवाद गर्यो, तर पनि अब हालेसी मान्छेले महादेव महागुरु गुरु रिम्पोचे भनेको चाहिँ गुरु रिम्पोचे अलग हो, शिवजी अलग हो भनेको छन्, तर हजारौँ रूपमा महादेवकै अवतार चाहिँ गुरु रिम्पोचेको टुल्बा हो। र उहाँले चाहिँ यो पत्ता लगाउने अनि ठुसी रिम्पोचे र झाडा रिम्पोचेले मात्र थाहा हुन्छ, निङमाको जुन लाइन छ उसलाई चाहिँ थाहा हुन्छ। र टिबेटमा पनि अब जोगीको अवतार भन्ने अब हिसेन नुर्बा गेलोकमामा चाहिँ विरोध थियो, तर अहिले हिसेन नुर्बेले पनि चाहिँ भारतमा पुगिसकेपछि महादेव शिवजी भन्ने नै गुरु रिम्पोचे रहेछ। नाथको अवतार कुण्डली लागेको जोगीको अवतारमा गुरु रिम्पोचे एक अवतार चाहिँ जोगीको अवतारमा घ्याघरमा सुसी गरेको भन्ने र अनि हामीले हो रहेछ अहिले महादेव नै ठुलो गुरु रिम्पोचेको टुल्बा रहेछ भन्ने पत्ता लाग्यो। बुद्धले पनि तपाईँको महेश्वरीमा गोरखनाथ अब लोकेश्वरी महादेवको टुल्बालाई बुद्धले पनि गुरु मानेको छ। यसले गर्दा हेर्दै जाँदा उ गर्दै जाँदा जरा खोताल्दै जाँदाखेरि चाहिँ सृष्टिको अर्थ चाहिँ महादेव गुरु रिम्पोचे नै हो। त्यसले निङमाको बम्बोको सबै लाइन रूप रूपमा हजारौँ अवतार छ, हजारौँ टुल्बा छ। त्यसमध्येमा बुद्धको पनि उहाँकै अवतार हुन् र कृष्णको पनि उहाँकै अवतार हुन्, रामको पनि उहाँकै अवतार हुन्। र त्यसले विष्णु भन्छन् राजा गेल्बु अनि उहाँकै रूप हुन्। त्यसले त्यो जोगीको अवतार पनि उहीँ हुन्, ऋषिको अवतार पनि उहीँ हुन्। र ऋषिमुनिहरू, ऋषिमुनि भनेको अब जसबाट यहाँ ऋषिहरू टिबेटमा गएपछि रिम्पोचे टुल्बु भयो। त्यसपछि तपाईँको मेलारेपा पनि जसै तपाईँको योल्मु क्षेत्रमा मेलारेपाले ठुलो तपस्या गर्यो। मेलारेपा ठुलो तपस्या गरेपछि अनि त्यसबाट पछि टिबेट गएपछि चाहिँ उहाँ रिम्पोचे घोषित गर्नुभयो। यसले मेलारेपाको चाहिँ धेरै महत्त्वपूर्ण छ, धेरै कहानी लाग्दछ। भगवान्हरूले पनि अर्डरमा बसेर जङ्गलमा बसेर ठुलो तपस्या गरेको छ। त्यसले गर्दा जसले भगवान्को जुन शक्ति लिएर ऋषि अवतारी रिम्पोचे जस भएर आएको छ, अहिले जन्म्यो, विदेशमा गयो पढेर, इङ्ग्लिस पढेकोलाई यति थाहा हुँदैन, त्यो पढेको विद्या मात्र वैज्ञानिक रूपमा जान्छ। तर आध्यात्मिक जुन प्रकारको अध्ययन गरेर जङ्गलमा बसेर जुन तपस्या गरेको, पहिला पहिलाको रिम्पोचेहरूले पनि ओडरमा बसेको अलग्ग बसेर तपस्या गरेको त्यो ज्ञान भनेको चाहिँ भगवान् गुरु रिम्पोचे र अब माथि आमा दर्जे खान्डोमा पल्दैन लामो, आमा नभए संसार सृष्टि हुँदैन। आमा जगतको पालन हो। आमा जगतको पालन हुनाले सबै बुद्धको पनि आमा मायादेवी, बुद्धको पनि आमा छ। बुद्धले पनि पहिला जन्मे लुम्बिनी बुद्ध जन्मिने भन्दा अगाडि धेरै शताब्दी बुद्धहरू छ र वन धर्मको वन संस्कारको पनि अहिले लामाहरू छ यहाँ, यो बम्बोहरू हो। त्यसले बम्बोहरूमा दुई किसिम तिन किसिम हर प्रकार छ। बाहुनहरू पनि छ, क्षेत्री बाहुनहरू पनि छ। अनि उनीहरूले कुल बुझाउँदाखेरि उहाँहरूले त्यसले हाम्रो यो रिम्पोचे ठुसे रिम्पोचे सबैले पालन गर्ने एकदम ठुलो शक्तिशाली। त्यसकारण गुरु रिम्पोचे के हो त भन्ने उहाँलाई चाहिँ ठुलो चाहिँ ज्ञानको अरू रिम्पोचेहरूमा यति हुँदैन। ठुसी रिम्पोचे, अब ठुसी रिम्पोचे हाम्रो चाहिँ त्यसकारण चाहिँ सोलुखुम्बुमा उहाँ हिमालको छेउमा माथि सोलुखुम्बु हिमालको छेउमा अहिले हिउँ परिरहेको छ, त्यो ठाउँमा धेरै जाडो छ। त्यस ठाउँमा एकजना खुम्बुले प्रधान, एउटा राजाको कालमा उहाँ प्रधान पञ्च प्रधान, त्यसले खुम्बुले प्रधान भन्छ। उहाँ पनि गुरुङ नै हो। माथि तपाईँको थुदुङछिली बसेर सोलुखुम्बुमा उहाँको अहिले पनि जग्गा छ, छोराहरू छ, बुहारीहरू छ। उहाँको चाहिँ बुहारी चाहिँ गणेश बजारको छोरी, जेठी छोरी, उहाँको जेठो छोरालाई गएको कुङ्गा भन्छ। उहाँ चाहिँ कुङ्गा दोर्जे, कुङ्गा दोर्जे चाहिँ किन उहाँ चाहिँ एकदम ठुलो कसरी भन्दाखेरि उहाँ यसरी आयो भन्दाखेरि हाम्रो चाहिँ सोलुखुम्बुको शेर्पाहरूमा चौरी चढाउने गोठाला एउटा शेर्पा शेर्पा तेन्जिङ नोर्गे भन्ने उहाँको नाम चाहिँ खास चौरी चढाउने तेन्जिङ नोर्गे। अनि हिलारीले उहाँलाई तिमी गोठाला, तिमीलाई अनुभव भएको मेरो खर्चमा भनेर लो तिमी मेरो बाटो देखाऊ भनेर तेन्जिङ नोर्गे शेर्पा चौरी चढाउने मान्छेले हिमाल चढाएर देख्यो। त शक्ति भनेको के हो त भन्दा तेन्जिङ नोर्गे शेर्पा किन हिमाल चढ्यो त? हिल्लारी त्यत्रो पैसा खर्च गरेर हिल्लारी किन चढ्नु सकेन? त्यसको महत्त्वपूर्ण छ। उहाँ विदेशीलाई दिएन नि, गुरुको शक्ति हो नि। माथि हिमाल क्षेत्र भनेको गुरु रिम्पोचेको। त्यस कारण हामीले धेरै कुरा बुझ्नुपर्छ, धेरै उ गर्नुपर्छ। अहिले मान्छे अब पैसाले गर्दा किसिम गरे हरेक गर्छ, किसिम भन्छ हरेक भन्छ नि, तर त्यस पनि हामी सबैभन्दा अब हिमाल क्षेत्रमा काङ रिम्पोचे भन्छ, यो काङ रिम्पोचे भन्छ यसलाई शिवजी महादेव लामा भाषामा यहाँ हेर्नुहोस्, शिव पार्वती सती गएपछि उहाँले बोकेको यहाँ लामामा पनि बोकेर हिँडेर देखाएको छ। यस्तो कुराहरू महत्त्वपूर्ण अहिले राखेको छ। र त्यसकारण अब पहिला पहिलाको जुगको त्यसकारण सबैतिर हर प्रकार योगी नरहरिनाथ, म 30-35 वर्षसँगै योगीसँग हिँड्यो।
नेपाल राष्ट्रका महान गुरु योगी नरहरिनाथ
योगी नरहरिनाथ, महान गुरु योगी नरहरिनाथ, जसै ठुसी रिम्पोचे जसै नेपालको विद्वान भारतदेखि विश्वको प्रसिद्धमा राजा घुम्ने गुरु भएर गोरखनाथको काँचिरेको शिव गोरखनाथ, गोरखनाथको शक्ति लिएर सरस्वतीको ज्ञान लिएर उहाँ जन्मिनुभयो कालीकोट क्षेत्र। कालीकोट क्षेत्र म सिक्किमबाट झापामा भेट्दाखेरि भेटेकोदेखि सँगै 30-35 वर्ष हिँड्यो योगी नरहरि राष्ट्रगुरु योगी नरहरिनाथ।
राष्ट्रगुरु
उहाँ विद्वान जस्तै उहाँ जस्तो अहिले पनि भएको भए यो देशमा यस्तो हुने छैन। यो देशमा विद्वानको खाँचो छ, यो देशमा शक्तिशाली विद्वानको खाँचो छ। यति बेला राजाको खाँचो छ। देश जनता, देश डुबिसक्यो, धर्म डुबिसक्यो, धर्मलाई विश्वमा खण्डन गरेर वैज्ञानिकतिर लागिसक्यो। तर बुद्ध भगवानहरू पनि वैज्ञानिक नै हो, तर भगवानहरूले नाच्नु भनेको छैन। भगवानहरूले चाहिँ संरक्षण, समृद्धि, देशलाई शान्ति ल्याउने, समावेशी गरेर ल्याउने, सबैलाई एकता गरेर ज्ञान समान दिनु, उपाधि दिनु, सबैलाई एकता बनाउनु। त्यसमा लासाको डल्लो जस्तो, तपाईँको लिसोको डल्लो जस्तो हुन्छ, खनानेको डल्लो जस्तो हामी हुनुहुन्न। देशमा राजाले देशलाई पालन गर्नु सक्नुपर्छ, जनताको नजिक गएर जनताको दुःख सुख सबै बुझ्नुपर्छ। राज्यमा प्रधानमन्त्री, मन्त्री, परराष्ट्र, राष्ट्रिय देशको प्रमुख भएपछि देशको गाउँ बस्तीको दुःखलाई बुझ्नुपर्छ। हिमाली डाँडा तराई होस्, काँडा घारी होस्, देशको कहाँ कहाँ छ, कति दुःख छ। यहाँ काठमाडौँ बसेर नेताहरूले शौखिन गर्ने होइन। जनता आज दुःखी छ, आज कसैको घाँस पाएको छैन, कसैलाई सिटोमूल पाएको छैन, कसैको देशमा अहिले पनि ठाउँ ठाउँमा चामल पुगेको छैन, दबाई पानी पुगेको छैन। त्यसले गर्दा ज्वरो आउँदाखेरि ज्वरो खाने एउटा सिटामोल पुर्याउन सकेको छैन। यसले गर्दा हामी देशमा यस्तो विद्वान योगी जस्तो हामीलाई चाहिरहेको छ। र मेरो सङ्गत अहिले पनि अखण्ड योगीले बालेको अखण्ड बत्ती यो बलिरहेछ, यो ठुलो।
यही हो। जसरी गुरु एउटा जिज्ञासा भयो, किनभने यो हाम्रो नेपाल भूमि यत्रा ऋषिमुनिहरूको तपोभूमि होइन, यत्रा सिद्ध महात्माहरूको भगवान गौतम बुद्धको जन्मभूमि, किन हामी नेपालीहरूले धर्म बुझिरहेका छैनौँ त?
धर्म अब यस्तो छ, विदेशीकरण भइदियो, यहाँ विदेशी हस्तक्षेप भयो, विदेशी हस्तक्षेप, विदेशीकरण, विदेशी हस्तक्षेप बढी छ। यहाँ पहिलाको कुनै देशको राजदूत थिएन नि राजाको कालमा। उ बेला राजाले सञ्चालन गर्ने, जनताले शासन गर्ने, एउटा गाउँमा एउटा अधिकार दियो, जस्तै सोलुखुम्बु, अब चाहिँ हाम्रो चाहिँ छिरिङ शेर्पा, आङ छिरिङ शेर्पा, जस्तै अब आङ छिरिङ शेर्पा उहाँ राजा, उहाँ चाहिँ अब सोलुमा राजा जस्तो मान्छे। अहिले पनि अब त्यहाँ चाहिँ उहाँले जग्गा दिएर अस्पतालहरू उ गरेको छ माथि सलेरीको छेउमा, र त्यहाँ हवाईजहाज हेलिकप्टर पनि बस्छ। फाप्लुमा चाहिँ उहाँले जग्गा दिएर अहिलेसम्म पनि त्यहाँ चाहिँ मान्छेले उपचार भएको छ। र त्यस्तै गरी सोलुखुम्बु आङछिरिङ शेर्पा उहाँहरू मेरो धेरै भेट, आलु उसिन्ने पकाउने खाने यहीँ बौद्धको छेउमा घर थियो, बोलाउँथ्यो। उहाँलाई धेरै राजाले मान्ने। उहाँ 2-3 खेप मन्त्री भयो, गृहमन्त्री पनि भयो, वन मन्त्री भयो, गृहमन्त्री भयो, पहिला सिडिओ भयो। सिडिओ भएर अनि त्यसकारण त्यहाँबाट मन्त्री वन मन्त्री भयो। अनि त्यसले उहाँलाई लाने बेलामा स्वयम्भूमा धेरै सहयोग भयो, ठुलो जनसङ्ख्यामा थियो। शेर्पामा त्यो सोलुखुम्बुको त्यहाँ त्यस्तो। अहिले जस्तै मौरीको राना नभएको जो सोलुखुम्बु भयो, सोलुखुम्बु सबै बाँझो जग्गा बाँझो सबै छ, काठमाडौँ आएर बस्यो। यहीँ अब शेर्पा कोलोनी बनाएको छ, हरेक बनाएको छ, तर आफ्नो मुलुक आफ्नो ठाउँ छोडेको छ। त्यसले गर्दा अब सबैले बोलेको आगो ताप छ। त्यसकारण गाउँ बस्ती छिमेकीमा जो धनी छ त्यो ठाउँमा गएर विकास गर्यो भने त्यो विकासले खानु पाउँछ, त्यो विकासले दुःख हरण हुन्छ। अब हाम्रो देशमा मुलाहरू वा गहुँ जौ फापर आलु मकै मात्र उत्पाद गर्यो भने यो देशमा दुःख हुन्न। यसले गर्दा कृषि क्षेत्र, कृषि विभाग, कृषि क्षेत्रले ठुलो उद्योग गर्नुपर्छ। यसो गर्यो भने देशलाई दुःख हुन्न। त्यसले राजा पृथ्वीनारायण शाहले जहाँ खेती हुनेछ त्यो जग्गामा घर नबनाउनु, डाँडा काँडामा दरबार बनाउनु, डाँडा काँडामा घर बनाउनु, तल खेती भएको जग्गामा घर नबनाउनु, खेती भएको जग्गामा घर छ भने त्यसलाई हटाएर डाँडामा बनाउनु, दरबार डाँडामा बनाउनु, तल खेती गर्नु र जनताले सुखी हुन्छ र रैतीहरूले दुःख पाउँदैन। र तलको महाजनहरू नपसाउनु, देश खङ्गर गर्ने छ, दुःख जनताले पाउनेछ। तलको भाषालाई धेरै विश्वास नगर्नु, जनताले दुःख बनाउँछ र सिमाना टुक्रा टुक्रा गर्छ भनेर बरपत्तरमा लेखेको छ। यो योगीजीले भनिबक्सेको मलाई दरबारभित्र यस्तो छ बरपत्तरमा, आज त्यस्तै भइरहेछ। यसले गर्दा योगीजीले 108 कोटी होम देश विदेश, Australia, American, Japan, Bharat, Delhi, Bombay, तपाईँको कामर कामाख्या, सिक्किम, दार्जिलिङ, सम्पूर्ण नेपालको डाँडा काँडादेखि लिएर सम्पूर्ण पुरातत्त्वले नसकेको कुराहरू जम्मा गरेर सिंहदरबारभित्र राख्यो। सिंहदरबारभित्र राख्दा त्यो छानी छानी राजा महेन्द्रको पालाई मान्छेहरू पसेर सिंहदरबारमा आगो लगायो, सबै इतिहासहरू जलायो। त्यसपछि आएर त्यस बेला योगीजीलाई थुनाउमा पक्राउ गर्ने बेलामा चाहिँ गोरखनाथमा पनि सबै इतिहासहरू किताबहरू सबै जलाएर राख गरिदिएर 7 दिन 7 रातसम्म त्यो गोरखनाथमा आगो बल्यो र इतिहासहरू धर्म संस्कारहरू योगीले राख्यो। यो कुराहरू फैल्यो भने देशमा धर्म अधिक बढ्छ भनेर यति बेला पनि विदेशीको हाबी हो योगीले भन्नुभएको।
जस्तो गुरु डाक्टर योगी नरहरिनाथ र डाक्टर स्वामी प्रपन्नाचार्यज्यूसँगको हजुरको अनुभूति अलिकति बताइदिनुहोस् न। यो देशको धर्म संस्कृतिलाई कसरी जोगाउनुपर्छ, कसरी सुसूचित बनाउनुपर्छ, वैदिक सनातन धर्मको रक्षाको लागि के गर्नुपर्छ, गुरुहरूले के भन्नुहुन्थ्यो, अलिकति त्यो अनुभूति बताइदिनुहोस् न गुरु।
स्वामी प्रपन्न आचार्यको चाहिँ उहाँ योगी महाराज जय गोरखनाथको शक्ति कान्छीको योगी शिव गोरखनाथ भन्छ। गुरु गोरखनाथको शिवजीको अवतार गोरखनाथको अवतार हो। त जस्तै गुरु रिम्पोचे अब लोकेश्वरी, जस्तै गोरखनाथको गुरु चाहिँ लोकेश्वरी, लोकेश्वरी भनेको मानेको टुल्वा बुद्धिस्टमा पनि ठुलो मान्ने हुन्छन्। त्यसै पढाइमा चाहिँ स्वामी धेरै ठुलो विद्वान, पढाइमा अनि पढाइमा ठुलो विद्वान, मेरो धेरै लेखेको छ, स्वामीजीले लेख्नु भएको छ किताब।
मिल्केको झिल्कामा लेखेको छ, अरू अरूमा लेखेको छ। र स्वामीजी यता र उता गर्नुहुन्थ्यो, भारतमा धेरै मान्ने, देश विदेशमा हिँड्यो। उहाँको गाउँमा मन्दिर बनाएको छ उहाँले, मलाई पनि बोलाएको, त्यो म पनि जानु सकेन र इलामतिर। अनि त्यसकारण उहाँले एउटा इतिहास राख्नुभएको छ। धेरै इतिहास लेख्नुपर्छ। एउटा किराँती, एउटा राई किराँती जातिमा धेरै विद्वान संस्कार र सांस्कृतिक मुलुकलाई त कैयौँ किराँतीहरू राई लिम्बूहरूले कैयौँले कसैले मान्छ कसैले विरोध गर्छ। यो चाहिँ एउटा संस्कार भनेको जसले पनि सिक्नुपर्छ, जाति होइन, जातिको कुरा आउँदैन। धर्ममा सबै समावेशी हुनुपर्छ, समान अधिकार हुनुपर्छ, सबैलाई उ गर्नुपर्छ। त्यसले गर्दाखेरि मान्छेहरूले खानपिनमा हेरेर मान्छेले जाति भावना गर्छन्, तर पनि खानपिनमा अब संसारमा भगवान् जस्तो त सबै बन्नु सक्दैन नि त, सक्छ त? जस्तै म नुन खान्न, तेल खान्न, अन्न खान्न, मासु मांस झार रक्सी कुनै पनि खान्न। म एउटा आलु फलफुल कन्दामल खान्छु, त्यो सीमित। यो भक्ति जुन प्रकार लाई चाहिँ त्याग्नु र विश्वलाई शान्ति होस् भनेर चाहिँ यो अखण्ड बत्ती मृगाशिरमा योगीले बाल्ने बेलामा अझै पनि छ। यसले गर्दाखेरि स्वामी प्रपन्न आचार्य भनेको एउटा जनजाति भनौँ किराँतीहरूमा थलो जस्तै किलो थलो ज्वरो यहीँको भूमिपुत्र र यहीँको भूमिपुत्र, यहीँको भूमिपुत्र, यो पनि यस्तो छ भूमिपुत्र। त्यसले गर्दा स्वामी जस्तो योगी जस्तो विद्वानहरू अहिले नेपालमा चाहिँ छैन।
योगी नरहरिनाथज्यूको उद्देश्य चाहिँ के थियो?
योगी नरहरिको उद्देश्य देशमा जनताप्रति नराम्रो नहोस्, राजा र जनतामा एकता होस्, राजा र जनता पर नहोस्, राजाहरू नजिक, राजा जनताको छेउमा, जनताको नजिक, राजाले दरबारभित्र मात्र बस्नु हुँदैन, दरबारको सीमित बस्नु मात्र राजा भएको होइन। देश जनताको माझमा गएर जनताको दुःख सुख, कहाँ पानी छैन पानी दिने, कहाँ खाद्यान्न छैन खाद्यान्न दिने, जहाँ बाटो छैन बाटो दिने, जहाँ बिजुली छैन उद्योग देशमा, हाम्रो देशमा जलसत्रको धनी मान्छेको सिक्किममा बिजुली मात्र बेचेर जनतालाई अरब खरब पुऱ्याएको छ नि। नेपालमा त्यस्तो हुनसक्छ, तर बिजुली उत्पाद गरेर पनि अहिलेसम्म देशमा उन्नति, प्रकृति, देश जनतालाई सुखी, देश जनतालाई एउटा बत्ती एक दिन एकजनालाई फ्री बाल्नु सकेको छैन। भोटाङमा फ्री छ, जस्तै अब भोटाङमा फ्री छ नि, स्कुल फ्री छ, पढ्नु फ्री छ, जनतालाई पढाउनु फ्री छ, हर प्रकार जनतालाई फेसिलिटी। सानो भोटाङको राजा नि नेपालमै जन्मिएको हो नि त, नेपाली नै हो नि। भोटाङ गएर तल फिन्जुलिङ, तल थिम्पू फिन्जुलिङ त नेपालै हो नि, अहिले नि नेपालीहरू छ नि। माथि थिम्पू जोङ भन्ने चाहिँ भोटाङ्गे राजाको राज दरबार आज कति फ्री दिएको छ, ऊ स्याम्पल भएर हिँडेको छ, जनताको नजिक गएको छ, जनताको ठाउँ ठाउँ पुगेको छ। सानो देश भए पनि सुखी समृद्धि भएको छ। र केपीले सुखी जनता समृद्धि भन्छ गराएको छैन, आफू सुखी भएको छ, हिँडेको छ, गाडीमा चढेको छ, त्यति हो नेताहरूको, देशलाई विकास गर्न सकेको छैन।
जस्तो
त्यस्तै स्वामी प्रपन्न आचार्यले राज परिसेनापछि मैले राजालाई भेटाएर उ गरेपछि राज परिसेना गएपछि अनि स्वामीजीलाई संसारले मान्न थाल्यो, नभए मानेको थिएन विद्वान भए पनि।
धर्मो रक्षति रक्षिता भनिन्छ नि, यो कुरामा चाहिँ योगी नरहरिनाथज्यूले चाहिँ अब जस्तो धर्मो रक्षति रक्षित, किनभने एउटा मान्छे सुखी भयो भने नै उसले अरूलाई पनि सुख दिन सक्छ, त्यो चाहिँ धर्मले मात्रै दिन्छ। यो कुरामा योगीजीले कतिको जोड दिनुहुन्थ्यो?
योगीजीको यसमा त ठुलो जोड, त्यही कारण त 108 कोटी होम नेपाल अधिराज्यमा गयो नि त। सबै जनतालाई शिक्षित होस्, ज्ञान बढो, दुखी नहोस्, भोलि केही गरेर विदेशी शासकमा नपरोस्। जस्तै अब पहिला क्रिस्तान धर्म थिएन नि त, राजाले आउनु दिएन नि, राजा त्यसै सिद्धिएको हो र सिद्धाएको हो र? विदेशी मुलुकको संस्कार र विदेशी मुलुकको ज्ञानले राजालाई सिद्धाइदियो। हाम्रै देशको ज्ञान र हाम्रै देशको नेपालीको बुद्धिले राजालाई सिद्धाएको होइन नि त। यो त विदेशी संस्कारको बुद्धिले सिद्धाइ नि। त्यसै योगीले त्यही भन्नुहुन्थ्यो। त्यसले हाम्रो संस्कार र हाम्रो संस्कृति, हाम्रो ज्ञान, हाम्रो बुद्धि, हामी यो देशमा यो भूमि क्षेत्र कैलाश मानसरोवर शिवको भूमि नेपालै पऱ्यो नि। र पशुपतिनाथ लुम्बिनी बुद्ध जन्म्यो, बुद्ध भगवान। आज इन्डियामा चाहिँ बुद्ध इन्डियामा भन्ने जन्मेको भने इन्डियामा त तपस्या गरेको हो। जस्तै संसारमा विद्वान समय अनुसार हुन्छ। वाल्मीकि पनि पहिला डाका थियो नि त, डाकु चोर, आज ब्याज कसरी भयो त? हो, मान्छे र मान्छेको सभ्यता भनेको आफूले शिक्षित गरेर आफूले अगाडि बढ्ने हो। र वेद पुराण चारै वेद पढ्नु सबैलाई वञ्चित गरेको छैन नि त। त किराँतीले पढ्नु सक्छ, प्रपन्नाचार्यले पढे नि चार वेद, डक्टर गरे, पिएचडी गरे नि त।
डाक्टर गरे।
त्यस्तो अरू राई लिम्बूले पनि गर्नु सक्छ नि, अरू राई लिम्बूले पनि गर्नु सक्छ। राईमा लिम्बूमा सबैमा वेदको अधिकार शिवको सन्तान, गुरुम्बुर्जेको सन्तान भन्ने चाहिँ किराँतीहरू हो नि त। मुलुकमा धेरै पुरानो राज्य गरेको चाहिँ 108 राष्ट्र आसामदेखि नेपालसम्म राज्य गर्ने किराँतीहरूले हो। बन्दरगाह असम, भोटाङ, उता सबै नेपाल हो नि त। पछि ब्रिटिसले कब्जा गरे पो इन्डियामा गए त। त्योभन्दा अगाडि त नेपालै हो नि। गोरखपुर नेपाल हो, दार्जिलिङ नेपालै हो, सिक्किमको आदि त्यो जङ्गु भन्ने जग्गा नेपालै हो। त्यसले गर्दाखेरि यो ब्रिटिसले कब्जा गरेर छोडेपछि अनि मोहन शमशेरलाई दिनु आउँदा मोहन शमशेरले नलिएपछि ल तिमीहरूलाई पछि थाहा पाउनेछन्, तिमी पछि दुःख पाउनेछन्, म घोडामा चढेर आएको, म कुकुरको चढेर फर्किनु पर्यो, तिमीहरू पछि रुनेछन् यो सिमानाले भनेर ब्रिटिसले भनेर मोहन शमशेरले भनेपछि अनि गएर छोडेपछि इन्डियामा गयो। त इन्डियामा गएपछि नेपालले लिएन। त जति पनि मधेसीहरू छ सबै गरेर इन्डियन भन्छ नि, नेपालै हो नि, गोरखपुर नेपालै हो। आज माधव नेपालहरू, प्रचण्ड माधव नेपाल जसै गरी यो बाबुरामहरू उतैबाट आएको हो नि त, गिर्जाहरू उतैबाट आएको हो नि। नेपालमा जन्मेको हो तर इन्डियामा ब्रिटिसको चक्करमा पऱ्यो। कलकत्ता बन्दरगाहसम्म नेपाल हुन्, पाकिस्तानको बोर्डरसम्म नेपाल हुन्, नागाल्यान्डहरू नेपालै हुन्। पहिला नेपालको भूभाग ठुलो हो नि, ठुलो हो। जस्तै कैलाश मानसरोवर नेपालै हो। पछि चाहिँ अब नेताले सिक्किमलाई, टिबेटलाई, चाइनालाई बुझायो हो। यस्तै गरेर धर्मगुरु ऋषिहरूले चाहिँ देशलाई गाईको दुध खाने, कठबल खाएर देशलाई शिक्षा दिनेमा, तर धर्म मान्ने र धर्म नमान्ने, धर्म विरोधी त्यस्तो हुन्छ, अहिले पनि भइरहेछ। त्यसमा मर्दाखेरि सबै खरानी भएर जानुपर्छ, मर्दाखेरि पृथ्वीमै गाड्नुपर्छ, आकाशमा झुन्डाएर राख्दैन नि, रुखमा झुन्डाएर राख्दैन नि, आकाशमा उडेर जाँदैन नि मुर्दा। चाहे रिम्पोचे होस्, चाहे ऋषि होस्, चाहे राजा होस्, चाहे मै नै होस्, चाहे तपाईँ नै होस्, उडेर त जाँदैन नि।
सही हो, सही हो, जाँदैन।
त्यसमा चाहिँ एउटा छोर्तेन बनाएर राख्ने रिम्पोचेहरूको। अहिलेको जति पनि कैलाश मानसरोवर जति पनि माथि माथि त्यो शिवलिङ्ग बनाएर छोर्तेन बनाएर यस्तो स्तूप स्तूप बनाउने सब राणाहरूको कालको राजाहरूको हो त्यो स्मृतिहरू, त्यो निशानी राख्यो हो। यसले गर्दाखेरि रिम्पोचेहरूमा नि छोर्तेन बनाएको छ, त्यो छोर्तेनभित्र अस्तु राख्छ, अनि खोलामा अलि बगाउनै पर्छ गङ्गामा।
भनेपछि योगीज्यूले चाहिँ ओमकार परिवारको रक्षा गर्नुभएको थियो
ओमकार पर्यो भन्दा सबै बुद्ध पनि हाम्रै अंश हुन्, फरक होइन भनेको छ योगीले।
सबै। हो,
बुद्ध पनि हाम्रै अंश हुन्, हाम्रै सन्तति हुन्, हाम्रै सम्प्रीति हुन्, हाम्रै ऋषिहरू हुन्, यसमा फरक छैन। जसले सोच विचार फरक राख्छ, खानपिनको कुरा सोच अलग हुन्, तर धर्म र ज्ञान खुन रगत हाम्रै सम्प्रीति हुन्। बुद्ध जुन धर्म छन् ल्हासा गोत्र र काशी गोत्र र ल्हासा गोत्र भनेको छ त। किराँतीहरूमा नि ल्हासा गोत्र र काशी हाङमा र ल्हासा हाङमा भनेर आएछ। ल्हासा हाङमा लामा पर्यो, काशी हाङमा बाहुन पर्यो, पण्डित दुई दाजु भयो नि, दुई दाजु भएको सन्तान अझ कैयौँ वर्ष पछाडि हो। यस्तो गरी मलाई गुफा बस्दा मैले 7 वर्ष गुफा बस्दा दार्जिलिङ घाम झुल्किने जग्गामा बस्यो र त्यसपछि दार्जिलिङमा यता खरसाङमाथि ठुलो अर्कोमा मैले ऊ बनायो, मन्दिर बनाएछ। त्यसमा हाम्रो चाहिँ अब यो संसारमा जसले यो सुभाष घिसिङ त्यो ठाउँमा आएर मन्दिर बनाइदिएको छ। अनि मैलाई पहिला देउताले घिसिङ त्यति बेला नेता हुन्छ भन्ने थिएन, आन्दोलन नै थिएन। दार्जिलिङमा जो चाहिँ नेता हुन्छ ऊ यहाँ दर्शन गर्न आउँछ भन्ने आयो। आएपछि ऊ पछि 7 खेप आयो। 7 खेप आएपछि सल्लाह गरेर आन्दोलनमा म मर्छ मर्दैन भने मान्छे धेरै मर्छ, मान्छे तपाईँ मर्दैन, 25 वर्षसम्म तपाईँ सरकार चलाउँछ भनेर म दिएको। अहिले पनि सुभाष घिसिङसँग मेरो सँगै फोटो छ उहाँलाई मैले। अनि पछि मलाई पनि घिसिङको गुरु भनेर केही दुःख दियो, तैपनि केही भएन। ए हाम्रो दक्षिणकाली गुफा तल दक्षिणकाली जाने बाटो मुनि हाम्रो झ्यारा रिम्पोचेले शिवलिङ्ग गुम्बाभित्र बनाइरहेछ। मान्छेहरू गएर हेरोस् यो किन बनायो त। उहाँ पशुपतिमा 2 खेप वर्षमा 2 खेप आउँथ्यो, लाखौँ रुपियाँ खर्च गरेर पशुपतिमा पूजा गर्थ्यो। गुहेश्वरीमा 7 जना लामा लिएर उहाँको छोरीलाई लिएर गुहेश्वरीमा पूजा गर्न आउँथ्यो। आज निङमा के हो, पाल्देन लामो भने के हो? ओम तारे तारे तु तारे तुरे तुरे ओम बम फट ओम कुरुती कुरुती काली भनेको गुहेश्वरीलाई भन्छ। दक्षिण काली नकुल आमालाई भन्छ, पाथिभारालाई भन्छ, गोर्खा कालीलाई भन्छ, काम र कामाक्षीलाई भन्छ, अन्त उहाँ पाथिभारालाई भन्छ। सोलुखुम्बुको लोदिङ ताम्बाखानीमा छ जल्पा देवी भन्छ। अहिले नाङ्बा सङ्गे टुल्पा हो, त्यो मान्छेले बुझ्दैन। देउता भनेको कसैको प्याउ हुन्न, चाहे गुम्बा होस्, चाहे मन्दिर होस्, चाहे जुन पशुपति होस्, चाहे स्वयम्भू होस्, सबैले जसले पनि दर्शन गर्नुपर्छ। देश बस्ने सबैको अधिकार हुन्छ, राजा कसैको प्याउ हुन्न, सबैको अधिकार सबैले मान्न सक्नुपर्छ। सबै बोलेर राजालाई बिन्ती चढाउन सक्छ। त्यस्तो सबैले भगवान्लाई मानेर मेरो दुःख हराउनुहोस् भनेर रिम्पोचे भेट्नु जान्छ त भगवान्लाई एउटा पूजा गरेर केही सान्त्वना भनेर जान्छ। यसले गर्दा धर्म हनन भयो देशमा, विदेशी हाबी भयो यो देशमा। आफ्नो संस्कारलाई खतम गर्ने खतम गर्दैन, धर्म कहिल्यै खतम हुँदैन। योगीको भनाइ संस्कार सांस्कृतिक हिन्दू राष्ट्र भनेको पहिला सनातन वैदिक सनातन परम्परा विश्व महासङ्घ सङ्घ बुद्ध धर्म सङ्घ भनेर योगीले विश्व हिन्दू महासङ्घलाई दर्ता गरेको छ। राजा अध्यक्ष, त्यहाँबाट प्रधानमन्त्री, त्यहाँबाट नगेन्द्र रिजेल, त्यहाँबाट चाहिँ नेपालगञ्जको टन्डन, त्यहाँबाट भरत केसरी, त्यहाँबाट पछि आएर एउटा कर्नेल के उसको नाम आएन, हेमबहादुर कार्की अध्यक्ष। त्यसबाट फेरि भएर ऊ आयो भरत केसरीसँगै अध्यक्ष भयो। त्यति बेला टुडी खेलमा प्रधानमन्त्री केपी नै थियो, केपी र हामीसँगै थियो। मैले त्यति बेला तपाईँले पनि बोल्नु पऱ्यो भन्ने भन्यो, मैले त्यही भन्यो, माता च पार्वती पिता महेश्वरम बान्धवा मानव सर्वे भवन्तु सुखी, मना जगत कल्याणम विश्व सर्व कल्याणम हिन्दू जगत सर्वं विश्व मानसरोवर कैलास पुण्यभूमि, हिम जगता हिम कैलास हिम तुङ्ग हिम शिखा पशुपति क्षेत्र पशुपति महादेवं महागुरु गुरु पद्म सम्भवाः, गुरु गोरखनाथ मनुष्य रूपः जगत विश्व शान्ति योगी गम्यतः योगी नरहरिनाथ शिव शक्ति शिवरूपः जगत पालनं माता पार्वती माता जगतः सम्पूर्ण जगत विश्व सर्वशान्ति हिमशिख हिम कैलाश हिमतुङ्ग मानसरोवर कैलासम काशीनाथ बद्रीनाथ केदारनाथ विश्व जगत नेपाल खण्ड नेपाल भूपति जगत राजा राजेश्वरी रक्षा गरो संसार विश्व पालन गरो। विश्वको राजा भन्दा नेपालको राजा चक्रपति राजा हुन्। यसले देवता पालन गर्ने पशुपति नाथ नेपालमा सबभन्दा विश्वको जगतमा देवता भएको राज्य पशुपतिनाथको भूमि, महादेवको भूमि, पार्वती सत्यदेवीको भूमि। ओम तारे तारे तु तारे तुरे तुरे ओम महागुरु ओम बम फट भनेको शिवजीलाई जोगीले अलग निरञ्जन भन्छ हो। लामा पनि ओम तारे तारे तु तारे ओम बम फट हुम कुरुदी कुरुदी काली भनेर डमरू चियै गर्नुपर्छ, काङ्लिङ फुक्नुपर्छ हो। यसले गर्दा यो संसारमा सबै धर्म आफ्नो आफ्नो तरिकाले गरे पनि हामी जाने बाटो एउटै हुन्, 10वटा बाटो छैन। देव सिंघम देवलोकमा म मरेर गएर 2 घन्टामा फर्केको मैले पहिले पनि बताएको छ। जहाँ हामीले भेट्नुपर्ने त्यो जग्गामा मैले त्यो भगवान्लाई, त्यो गुरुलाई, त्यो शक्ति भएको त्यो जग्गामा पुग्नु हामी धेरै कठिन गरेर पुग्नुपर्छ। त्यस भगवान् अहिले पनि मेरो जग्गामा त्यो बसेको ठाउँ, त्यो गुम्बाहरू, त्यो दुधको पोखरीहरू, त्यो फुलहरू, त्यो राक्षसले चाहिँ ज्यामाले चाहिँ आगोमा तल खाल्डामा आगोमा हाल्ने, त्यहाँबाट कोही उम्किन सक्दैन। यो विश्वको मान्छे त्यहाँ हाले पनि त्यो खाल्डा भर्दैन, त्यस्तो आगो छ त्यहाँ ज्यामाले सन्चेसिने। त्यसबाट धर्मातीत उता गरेर 22वटा सिँढी चढेको मैले त्यो गुम्बामा 22वटा सिँढी चढेपछि अहिले 22वटा थाहा छ मलाई। यति लामो दारी भएको अल्को सेतो लगाएको राजा त्यो भगवान्को दूत रहेछ। अहिले विचार गर्दा फाइल पल्टायो, फाइल पल्टाएपछि तपाईँ त अहिले आउने होइन नि, अहिले आउने होइन यो। यी तपाईँ सत्ययुगमा नि पृथ्वीमा मनुष्यको लोकमा अवतार, सत्ययुगमा द्वापरमा नि तपाईँ मनुष्यको लोकमा तल अवतार माथि बतायो। अहिले कलियुगमा चाहिँ तपाईँ धर्म अवतार भएर मनुष्यमा जन्मेको, तपाईँ आउने होइन, तपाईँ चाहिँ संसारलाई पालन गर्नुपर्छ भनेपछि मैले भगवान्लाई सङ्घलाई नभेटिकन जान्दैन गुरुलाई भनेपछि यत्रो मान्दल भएको यसो छेडबाट त्यहाँबाट जानुपर्छ गुरुलाई भेट्नु भने। पाप र धर्म फेरि त्यहाँ पनि, त्यहाँबाट उता गएपछि माथि 2 तलामा गएपछि ओहो 4 हात 4 रूप भगवान् निलो, त्यसलाई नीलकण्ठ भन्ने। त्यहाँ मान्छेले यहाँ नीलकण्ठ मात्र भन्छ नि, उहाँ मैले भेटेको 4 हात 4 रूप एकदम ढप्पै गुरु त गुरु रिम्पोचे त्यहाँ जग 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 आँखा आगो बलेको छ, आगो आँखामा आगो बलेको छ। त्यसले गर्दा त्यो कुरा गऱ्यो भने यहाँ कम्पा आउँछ, मेरो तट कम्पा आउँछ। त्यो कुरा गरेपछि आँखा एकदम आगो जल ल ल ल ल ल ल ल आगो, पछाडि घाम सही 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 घाम आगो बलिरहेछ, आगो एकदम। त्यसले गर्दाखेरि संसारमा यी कुरा देखेर आएर आज म नपरे पनि मैले पहिला आफ्नो सत्ययुगको ज्ञानले म पूजा आजपात उहाँले जे भन्छ आत्मामा नाङ्बा साङ्गे नाङ्बा साङ्गे छेलुक नाङ्बा साङ्गे तेम्बा नाङ्बा साङ्गे हिदम नाङ्बा साङ्गे मलम नाङ्बा साङ्गे कु नाङ्बा साङ्गे ताङबो केवा नाङ्गी छागी मिगी लागि केवा मिगी नाङ्गी केवा रे टुल्बा ताङबोगी नाङ्गी छेलुक। महासंसारलाई सिद्धि गर्नु र संसारलाई शान्ति गर्नु भगवान्हरू अवतारी रिम्पोचे भएर आउनुहुन्छ, ऋषिमुनि भएर आउनुहुन्छ, राजा भएर आउनुहुन्छ। कसलाई भन्दा लोकलाई शान्ति होस्, धर्म शान्ति होस् भन्ने यस्तो हेतुले आउँछ र म त्यही अनुसारको पूजा आजा गर्छु।
अब जस्तो योगी नरहरिनाथज्यूलाई धेरै व्यक्तिहरूले चाहिँ अष्टसिद्धि प्राप्त मानेका थिए, हजुरले त्यस्तो उहाँ छँदाखेरि त्यस्ता अष्टसिद्धिहरू देख्नुभयो योगीज्यूका?
योगीजीको अष्टसिद्धि नभएको भए आज मृत्यु भएर पनि मसँग बारम्बार बोल्नु आउँछ। त्यो अष्टसिद्धिको शक्ति हुन्। स्वामी प्रपन्नाचार्य मृत्यु भएर पछि नि मेरो तल पूजा आज गरिदिनु औतारी लामाले भनेर भन्नुहुन्छ, गएर पूजाआजा गरिदिन्छ। त ऋषिहरू राजाहरू मर्दैन, मान्छे शरीर लुगा फाट्यो नयाँ लुगा लागेको जस्तो हो, त्यसले मान्छे कहिले पनि मृत्यु हुँदैन। आत्मा परम्परा फेरि अवतार आउँछ, राजाको पनि अवतार आउँछ, योगी ऋषिहरू रिम्पोचे सबै अवतार आउँछ। अवतार दुईवटा हुन्छ, भगवानको स्वयं शक्ति एउटा दिव्य शक्ति हुन्, त्यो दिव्य शक्तिलाई चाहिँ पढेको मान्छेहरूले उहाँलाई सक्दैन। जस्तै हामी दिव्य शक्ति आयो नि, कसैले अवतार मृत्यु भएर अवतार आएको अर्कै कुरा हो, त भगवान्बाट अवतार आएको दिव्य शक्ति कुरो चाहिँ रिम्पोचेहरूमा पनि, जस्तै दलाई लामा नेपालको राजा दलाई लामा गुरु अहिले उहाँ बुद्धको चरणमा छ र राजा भए पनि बुद्धको चरणमा छ र उहाँ नङ्बा साङ्गे नङ्बा सेलो उहाँ अब सिद्धि भगवान्मा प्राप्ति हुन्छन् अब उहाँ हिसेनहरू। यसले गर्दा संसार जगतमा मान्छेको आयु बढी हुनु, शक्ति बढी हुनु, मान्छे सबैले मलम गरेपछि राजाहरूको पनि आयु हुन्छ, मान्छे सबैले मलम गरेपछि रिम्पोचेहरूको पनि आयु भएर जान्छ। सबैले गुरुहरूको पूजा आज चेला बाला संसार विश्वले गर्यो भने त्यसको आयु बढ्छ। 108 उहिले उहिले चाहिँ 108 208सम्म जन बस्ने हो। यसले गर्दा उहिले उहिलेको रिम्पोचेहरू अहिले पनि हिमाल क्षेत्रमा ठाउँ ठाउँ गुफामा बस्दै बितेकाहरूको अहिले पनि केसहरू हड्डीहरू मक्केको छैन, हिउँमा मर्किँदैन, त्यो चाहिँ एकदम तपाईँको उस राखे जस्तो हुन्छ। यसले गर्दा हामी विश्व शान्ति गरौँ, धर्मलाई कसैले पनि अशान्ति गर्नु सक्दैन भन्ने योगीकोमा छ, विश्वास छ। त्यो कुरामा म पनि विश्वास छ। यसले गर्दा योगीले मलाई भेटेपछि चिनेपछि मलाई नछोडेको कारण मेरो के हो त, मेरो शक्तिलाई योगीले चिन्नुभयो, राजा वीरेन्द्रले चिन्नुभयो। मैले योगीजी राजालाई पनि भनेको यसरी हात्ने हुन्छ भनेर, त राजालाई थाहा थियो यो घटना मेरो सन्तानलाई हुन्छ भनेर वीरेन्द्र सरकारलाई थाहा थियो।
शिव औतारी लामा भनेर हजुरलाई योगी नरहरिनाथज्यूले नै नाम दिनुभएको हो।
मेरो चाहिँ पहिला मेरो शक्ति अर्कै हो, म शक्ति अर्कै, मेरो चाहिँ तपस्या गरेपछि मेरो ठुलो शक्ति शिव शक्ति, अनि शिव रिम्पोचे, शिव टुल्कु भन्थ्यो सिक्किमतिर, शिव औतारी गुरु रिम्पोचे भन्थ्यो। नेपाल आएपछि शिव औतारी लामा थप्यो, शिव औतारी लामा, त्यसले नागरिकमा औतारी लामा छ। योगीजीले तपाईँ ठुलो शिवको सिद्धि प्राप्ति गरेको, मलाई ठुसी रिम्पोचेले पनि त्यही भन्यो, हामी पढेर रिम्पोचे तपाईँ नपढिकन च्याङजुङ एकदम तपाईँ चाहिँ आफै रङजुङ कि टुलपर हे खोज्दै त 3 घन्टा मैले यहाँ सोलुमा पनि भेटेको, यहाँ पनि भेट्यो टुसालमा 3 घन्टा बस्दा उहाँले मलाई यत्रो मूर्ति दिएको छ, त्यहाँ छ। अहिले उहाँले दिएको बुट्टी मसँग छ, ठुसी रिम्पोचेले त्यो 3 घन्टा हुँदा त्यो बुट्टी मसँगै छ पहेँलो लुगामा। त्यसले गर्दा मलाई चिठीमा पनि पहेँलो लुगा हालेर चिठी दिएको छ। त्यो अब कहाँ कहाँ छ के छ त्यो
हजुर अहिले कति वर्ष हुनुभयो?
म अहिले 50 60 70 र 4-5 वर्ष भयो, 75 वर्ष पुग्यो।
75 वर्ष हुनुहुन्छ।
75 वर्ष पुग्यो। मान्छेले जिउको त्यौँ भन्छ, सिक्किमको मान्छे सबैले जिउको त्यौँ भन्छ। यसले गर्दाखेरि जस प्रकारको
अनि हजुरसँग दीक्षा पनि लिनुभएको छ मान्छेहरूले?
दीक्षा चाहिँ अब त्यसै देउताहरू आउने माता आउने आउँछ, मैले ल राम्रो गर्नै भन्छ, मालासाला दिन्छु म। अब आफ्नो आफ्नो बाटो सिद्धान्त गुरु रिम्पोचे जस प्रकार टप्सी गर्ने ऊ गर्ने हरेक गर्ने दीक्षा लिने यो लिने भनेको चाहिँ एउटा माध्यम मान्छेहरूलाई त्यो बदमास राँगाहरूलाई त्यो फलामको घाँटीमा होइन नाकमा बनाएर बाँधेपछि त्यो पनि शान्तिमा आउँछ।
हो।
बुद्धले ठुल्ठुलो राक्षसहरूलाई पनि बुद्धले शान्तिमा ल्याएको छ, कायममा ल्याएको छ। त्यो हो बुद्ध शान्ति परमाधर्म। जसै यो संसारमा अहिंसा परमाधर्म, हिंसा नगर्नु, काट्दै गयो भने मान्छे रहने छैन, रुख पात काट्दै गएपछि संसार नङ्गा झार हुन्छ। ज्ञान सिद्धायो भने मान्छे जब ज्ञान भनेको चाहिँ सबै मान्छे धर्म गर्ने सिद्धिएपछि मात्र ज्ञान सिद्धियो भन्छ। अहिले कहीँ सिद्धिएको छैन। धर्म जहाँ छ त्यहीँ छ।
ज्ञान जहाँ छ त्यहीँ छ। अहिले के प्रचण्डहरू के धर्म छैन, आत्मानन्द भगवान छैन, बाबुराम भट्टराईमा छैन, केपीमा छैन, अब त्यो काङ्ग्रेसको शेरबहादुरमा छैन, अन्य मन्त्री अन्य नेता भएको चाहिँ के आफसे अब हुन्छ? मर्दा भएर चाहिँ संसारमा आर्यघाटमै जानुपर्छ त, धरतीमै जानुपर्छ हो। त्यसले आमा जगत आमालाई पालन गर। सिद्धान्त गौतम बुद्धले भने नि, सङ्घ भनेको ठुलो, सङ्गम भनेको ठुलो हो। सङ्घले गर्दाखेरि राज्य बाँच्छ, धर्मको सङ्घले। विश्व शान्ति भनेको परम जगत आत्मा नै ठुलो हुन्, आत्मा नै परमात्मा हुन्, आत्मा नै विश्व जगतमा हुन्। तपाईँको सिटी साईबाबा पनि शिवकै टुल्वा हो नि, गुरु रिम्पोचेको हो। संसारले मार्छ त, भोटे शेर्पा सबैले साईबाबालाई मान्छ त हो। मान्छे बलेको आगो ताप्छन्। त्यसले गर्दा अब विदेशमा जेसुस क्राइस्ट पनि एउटा अवतारै हो नि त। पहिला राजाले नबुझ्दा मान्छे धेरै जम्मा गर्दा राजाले पोल हाल्यो, राजाले झुन्डाएर मारेपछि फेरि तुरुन्त अवतार आएपछि त्यस राष्ट्र पनि जेसुस क्राइस्टले नि लट्टा भएर उगाएर आएको हो नि त। अहिले विदेशमा चाहिँ केस काट्दैन त हो। यसले जेसुस क्राइस्ट पनि अवतारी नै हो, पुरुष महात्मा, जसले पुरुष ऋषिहरू अवतारी नै हो। यसकारण कसैले कसैलाई विरोध गर्नु हुँदैन, कसैले कसैलाई धर्म हनन गर्नु हुँदैन। कसैले धर्म हनन हुन्छ भने आफ्नै अगाडि नै आफ्नो धर्म हनन हुन्छ, अर्काको ज्ञानलाई हिंसा गर्नु हुँदैन। जे आउँछ जो आउँछ ल तपाईँ यस्तो छ भनिदिने, फलफुल दिने, ल मलाई यसो चाहियो भन्यो भने एउटा माला जपेर ल त मेरो यही हो भनेपछि त्यो ठुलो हो। 108 मालामा मन्त्र हुन्छ। ओम ओम बजर गुरु, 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 ओम बजर गुरु भन्छ। अनि 108 मालालाई ओम माने पेमा, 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 ओम माने पेमा हुँ भनेर जप्नुपर्छ। लाखौँ करोडौँ जपेपछि, हजारौँ करोडौँ जपेपछि अनि त्यो रिम्पोचेकोमा ठुलै आफूभन्दा माथि तमा गएर अनि बत्ती बालेर कुरिम गरेपछि त्यसको आशीर्वाद, त्यसको मलम, त्यसको आयु आफूलाई आउँछ। त्यो जसले गरिदियो त्यो गुरुलाई पनि राम्रो हुन्छन्, कुरा त्यो हो।
त्यो शक्ति प्राप्त गरेको व्यक्तिले शक्तिको दुरुपयोग गर्न सक्छ कि सक्दैन गुरु?
अब यस्तो छ, शक्तिको दुरुपयोग भन्दाखेरि हाम्रो एउटा आफ्नै दाजुभाइ नै पर्यो। जस्तै अब सिरा भने के भने कहाँ भयो त्यो रामबहादुर, हाम्रो रामबहादुर बमजान, उहाँ 7 क्लास स्कुल पढ्यो, 7 क्लास लामा पढ्यो। अनि महेश्वरीमा गएर कर्मापा, घ्याउ कर्मापाको हिसेनहरूको एक वर्ष त्यहाँ गएर अध्ययन गर्यो। त्यहाँ अध्ययन गरेपछि पनि उहाँ चाहिँ अब पुरा नगरिकन त्यहाँ लामाहरू यहाँ आउँछ नि, भागेर आएको भन्ने कुरा छन्। त्यसपछि अब त्यहाँको गाउँले आउँछन्, उहाँ चाहिँ केही माओवादीमा पनि पसेको भन्छन्। त्यसपछि चाहिँ डोइन डाई हुँदा उहाँले तपस्या गर्नु, उहाँको एक एकवटा के छ भने मान्छेहरूको एक एकवटा आत्मामा ठुलो शक्ति हुन्छ। त्यो शक्ति मान्छेले चिन्नु गाह्रो पर्छ क्या। हिजो मात्र यहाँ दुईजना अन्तर्वार्ता लिनु आयो ओखलढुङ्गाको, तपाईँको अवतार के हो, कसो हो, के शक्ति कस्तो। त्यो शक्ति मान्छेलाई देखाउने होइन नि। शक्ति छ भने त मान्छे मारेर देखाउने होइन नि। शक्ति छ भने बाख्रा कुखुरा संसार मार्ने होइन नि, रुख काट्ने होइन नि। ज्ञान भनेको जो त्यहाँ गएर शान्ति पाउँछ त्यही नै ठुलो ज्ञान हो।
कल्याण,
कल्याण, जसलाई कल्याण हुन्छ, जसलाई शान्ति हुन्छ, त्यही नै ठुलो कल्याण हो। बुद्धले नि भने नि संसारमा के भन्यो बुद्धले? अब त्यो अब सङ्घम शरणम गच्छामि, धम्मं शरणम गच्छामि, बुद्धं शरणम गच्छामि, पिएमबिम बुद्धं शरणम गच्छामि। पिएमबी भनेको उहाँ राजाको छोरा हो नि त। पिएमपी भनेको चाहिँ राजाको छोरा हो भन्ने कुरा हो। र त्यसले म बुद्ध हुन्छु र म संसारमा ठुलो ऋषि हुन्छु भन्ने उहाँलाई थिएन नि, राजाको छोरा हो नि। तर उहाँ जन्मेरै अवतार आयो नि त।
उहाँले त्यो काम गर्नै पर्ने। एउटा मरेको लास देख्दाखेरि उहाँले दरबारै छोड्यो। त्यो अध्ययनमा पऱ्यो नि, मान्छे मरेपछि कहाँ जान्छ, कहाँ पुग्छ, के हो? त्यो अध्ययन गर्दा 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 12 वर्षमा बल्ल ज्ञान प्राप्ति भयो। त्यसले गर्दा एउटा बुढी मान्छे बाख्रा चराउने घुम्दै गर्दाखेरि एउटा टुङ्ना भेट्यो अरे। टुङ्ना अब बुद्ध हात यति यति काटेको छैन, कति वर्ष नाङ काटेको छैन, केस काटेको छैन, हर अनि टुङ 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 भेडा गाई बाख्रा गाई चराउने आमैले टुङ टुङ गर्यो। त्यो पनि भगवान्कै शक्ति हो नि, धरती आमा। म पनि बजाउँछु भनेर बुद्धले यसो लिए गरे। टङ्ग गर्दा नाङ धेरै, टङ्ग गर्दाखेरि तार छिड्यो गरे। त्यो तार चाहिँ आधी घन्टासम्म रन्का बस्यो गरे। तार चुडेर पनि आधी घन्टा तारको रन्का बस्यो। आधी घन्टा धेरै लामो तार चुडेर रन्का छुटेपछि अनि त्यसपछि भगवान् बुद्धले धेरै महेश्वरीमा गएर ऊ गरे। त्यसपछि ओहो तार चुड्यो, रन्का धेरै लामो बस्यो, मरे पनि मान्छेको आत्मा मर्दैन रहेछ भन्ने पछि महसुस भयो भगवान् बुद्धलाई पनि। भगवान् पछि भयो नि राजा छोरा, मरेपछि पनि मान्छे आत्मा मर्दैन रहेछ भन्ने भएपछि सारनाथ महादेव, सारनाथ योगी महादेवको त्यहाँ गएर अनि गुरु मानेर तिमी विश्वको शान्ति हो, तिमी विश्वको दूत हो, विश्वमा शान्ति तिम्रै अवतारले गर्छ भनेर महादेवले पनि आशीर्वाद दिएको छ नि। 33 कोटी देवताले आशीर्वाद दिएको छ। हो, त्यसले गर्दा ऊ माथि छ नि, तपाईँलाई अस्ति लेखेको ऊ सबै ब्रह्मा विष्णु कृष्ण महादेव विष्णु कुबेर उहाँ चमरले हल्काउँदै हल्लाउँदै, यो चमर किन हल्लायो त भन्छ नि मान्छेले।
हो,
यो चमर भनेको बुद्ध भगवान्, विष्णु भगवान्, बुद्ध भगवान्, महादेव, ठुल्ठुलो पीठलाई चमरले हल्काउने हो। हो, त्यसले गर्दा यी सबै जगतमा यस्तो हो। त्यस कारण हामीले राम्रो गर्नुपर्छ र सत्यता गर्नुपर्छ। ए स्वामीजी र मेरो दरबार जाने बेलाको प्रपन्न आचार्य र मेरो ओम सम्पन्न सर्वसिद्धि सर्वदेव सर्व ओम।
स्वामी प्रपन्नाचार्यज्यू। ए हजुर, स्वामीको पुस्तक। अब अहिले सूक्ष्म रूपमा आएर के निर्देशन दिनुहुन्छ त डाक्टर स्वामी प्रपन्नाचार्यज्यू, योगीज्यूले सूक्ष्म रूपमा हजुरलाई?
अब योगीजीले चाहिँ, स्वामीजीले चाहिँ अब मेरो उनीहरूले पूजा गरिदिनु भन्छ, यसो ऊ आउँछन् कुरो गर्छ। योगीजीले चाहिँ केही गर्नु पर्यो, यसरी बसेन होइन केही गर्नु पर्यो भन्ने उहाँको यस्तो फाइल के केहरू दिने गर्छ कि।
हजुर, हो,
अब म लेख्नु आउँदैन, मान्छेले भनेको टेर्दैन, अब सबै गर्नु चिन्दैन मान्छेले, सत्य कुरालाई चिन्नु गाह्रो पर्छ नि।
हजुरलाई चिन्दैनन्। हजुर,
म चाहिँ देउलामा माथि गएर गुरुलाई भेटेर आउँदाखेरि म त अनि त्यहाँदेखि म दङ्ग परेँ।
हो, एकदम।
त्यहाँबाट म अर्काको कुरा अनि कतिजनाले मलाई चाहिँ तपाईँ यत्रो ज्ञानी, तपाईँ पढेको भए तपाईँको इतिहास आफैले रचाउने थियो, यो त भएन भनेपछि म एक दिन दुःखी भयो। दुःखी भएपछि चाहिँ अनि महागुरु झम्मै उहाँ अगाडि आयो, तपाईँ जस्तो गरी अगाडि आएर अनि यो चार वेद भनेको मै नै हो, पढे पनि मै हो, नपढे पनि मै हो, पढ्नु पर्दैन, तिमी आफै स्वयम्भू आफै ज्ञानी हो, त्यस्तो चिन्ता गर्नु पर्ने भनेर त्यति भनेर 3 शब्द भनेर उहाँ आल्प्यो। त्यहाँदेखि मैले अर्को कुरा सुन्न, ठिक छ जे होस्, अखण्ड बत्ती बालेको छ, विश्व शान्ति होस्, विश्व राम्रो होस्। हाम्रो नेता, म बारम्बार भन्छु, हाम्रो नेपालको सांस्कृतिक बाटो यस जन्मभूमि यो हालो कोतालो गरेर आमा बाउले दुःख गरेर दुःख हालो कोतालो गरेर जीविका आफ्नै घरमा दुःख सुख मकै आलु मकै भुटेर कोदो फलेर फापर फलेर यस्तो दुःख गरेर रचेर, पहिला पहिला त सत्ययुगमा दुःख थियो नि, केही उन्नति थिएन नि, कहाँ अन्न थियो, कहाँ अन्नको उत्पात थियो, कहाँ जडीबुटी थियो, केही थिएन। यो संसार समुद्रले घेरेको, यो समुद्र घट्दै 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 महाएसिया सागरमा गयो। त्यसपछि आकाश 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 जलबाट शक्ति उत्पाद भयो, पृथ्वीबाट त्यसबाट ब्रह्मा विष्णु सुकु लुङ्गु टुल्गु सुम सँगे नाङ्बा सँगे सुम लामामा भन्छ भने ब्रह्मा विष्णु महेश्वर भनेर चाहिँ सांस्कृतिक भन्छ। त्यसले गर्दा नाङ्बा साङ्गे नाङ्बा साङ्गे कि तेम्बा नाङ्बा साङ्गे कि कु नाङ्बा साङ्गे कि तेम्बा नाङ्बा साङ्गे कि राजो चाङ्जो स्याम्बा गिने छोयुङ्गे रे चाङ्जो स्याम्बा मेने काउँ मरे चाङ्जो स्याम्बा मेने खोर तोङबरे टिबेटन भाषामा भन्यो। त्यसले चारै वेद पढेर पनि तिमी भित्र सत्यवादी हुँदैन भने त्यो पढेको छेउ सबै काम लाग्दैन है। तिमीले कुनै प्रकार पनि अशिष्ट नगर्नु, निन्दा नगर्नु, अशिष्ट नगर्नु, पाप नगर्नु, कुनै पनलाई नै अमित्य नबोल्नु, कुनैको धर्मलाई अनिष्ट नगर्नु, त्यो काटेको बर्बर हुन्छ र तिम्रो धर्म ज्ञान संस्कार सबै विलिन भएर जानेछन्। कुनैलाई पनि जसलाई अज्ञानी छ त्यसलाई ज्ञानी बनाउनु। अज्ञानी पशुले पनि परबाट बुझेको छ, एउटा उसको भाषामा बोलेको हुन्छ। भेडा कुखुरा डाँफे चारा सबै मृगदेखि लिएर बाघ भालुदेखि लिएर गैँडादेखि हात्तीदेखि सबै यो भगवानको अवतार हुन्। भगवानको अवतार नभए कहाँबाट आयो? सर्पहरू सबै भगवानको अवतार हुन् हो। त्यसले गर्दा दैत्य राक्षसहरू भनेको भैँसीको रूपमा राँगाको रूपमा लियो उसले पनि अहिलेसम्म जीवित छ ठाउँ ठाउँमा। र यो लोक संसार पृथ्वीमा केही नहुँदा घाँस खाएर पनि जीविका हुने भगवान्ले पनि अवतार लिए। यी सत्ययुगको कुरा हुन्, अहिलेको कुरा होइन। यी सबै पुरानो पुरानो इतिहास किताबहरू सबै विदेशमा लगेर बेचेर खाइसके। नेपाल शक्तिशाली हुन्, तर मान्छेहरू राज्य गर्नु सबै बितेर जान्छन्। त यो राज्य यो भूमि कसैले खानु सक्दैन। जसले यो भूमिलाई आँखा टार्छ, चाहे अमेरिकन होस्, चाहे बेलायत होस्, इन्डिया होस्, चाइना होस्, ध्वस्त भएर जान्छ। यो मेरो भविष्य हो। हेर्नुहोस्, संसारमा यो देश शक्तिको देश हो। यो कैलाश मानसरोवर मुक्ति क्षेत्र मुक्तिनाथ विशाल संसारमा शक्ति शक्ति छ। भगवान संसारमा यो लोकमा सबै मान्छे जति जीवित छ भगवान जीवित हो।
एउटा गुरु, अब धेरै व्यक्तिहरूले चाहिँ अब कुनै नयाँ अवतार आउन लागेको छ, अब केही महाप्रलय हुन्छ, अब नयाँ अवतार आउन लागेको छ, युग परिवर्तन हुन लागेको छ पनि भन्छन्, के हो?
यो युग परिवर्तन भनेको समय अनुसार विश्वमा जहाँ सत्यता छ, जहाँ शान्ति छ त्यहाँ प्रलय हुन्न। जहाँ जहाँ अशान्ति छ, जहाँ होडबाजी छ, तोप गोला बम बन्दुक हाई हतियारको जहाँ होडबाजी छ त्यो जग्गा प्रलय हुन्छ, त्यो जग्गा अशान्ति हुन्छ, त्यो जग्गामा शान्ति हुन्न। अरू देशलाई पनि अशान्ति बनाउने विदेशको हो। त्यसले मैले पहिला पनि तपाईँको युट्युबमा भनेको छ, पश्चिम जे तर लडाइँ युद्ध भएर समाप्त हुँदै आउँदैछ, अमेरिकन पनि जलमा डुब्नेछन् भनेर भनेको छ। आधी त डुब्यो नि। भारतलाई पनि केही राम्रो गर्नुपर्छ, तर भारतमा केही धर्ममा धेरै राम्रो छ, त्यसले भारतमा नभए भारतलाई पनि धेरै ठुलो हानि नोक्सानी हुने भारतलाई पनि हुनेछन्। जस्तै दार्जिलिङ, सिक्किम, नथुला, जस्तै अब भुटान क्षेत्र, तपाईँको बङ्गलादेश, पाकिस्तान धर्म क्षेत्रमा अहिले होडबाजी भएको नि अर्काको हो। यसले अहिले त्यस्तो साह्रो कहिले पनि मान्छे सिद्धिने भनेको जहाँ अधर्म छ त्यहाँ प्रलय हुन्छ।
अब अवतार आउने कुरो, नयाँ अवतार आउँदैछ,
जहाँ नयाँ अवतार त मैले पहिला पनि भनेको छ सबैलाई, हाम्रो बुद्धिस्टमा के भनेको छ, म गुफा बस्दा हजारौँ बुद्धहरू यो मनुष्य लोकमा अवतार आउनेछ भनेको छ। हजारौँ बुद्ध नाङ्बा सङ्गे सङ्गे तोङजो लगी के हो लगी टुल्बा मान्छेमा अवतार लिएर आउँछ। हजारौँ पल्देन लामाहरू टल्माहरू हजारौँ हजार टल्माहरू अवतार लिएर आउँछ। टल्मा भनेको टिबेटन भाषामा भयो, खण्डुमा खण्डोला, खण्डुमा भनेको टिबेटनमा नि छ। जसले नेपालीमा देवी भगवती दुर्गा भनेर जुन उफ्रेर आउँछ नि, तर उनीहरूले अलिकति स्वार्थपन्न गर्यो। त्यस्तो होइन। देशलाई राम्रो गर्ने, देशलाई समृद्धि गर्ने, देशलाई राम्रो गर्ने। अनि यिनीहरूमा अलिकति कुरूप जस्तो एकदम शान्ति जस्तो छैन, यिनीहरू चाहिँ अलिक पक्षपात गर्ने, अनि मान्छेलाई हेर्दा पक्षपात गर्ने त्यस्तो होइन। मान्छे जस प्रकार अघि नै भन्यो, मान्छे दुःख पीडा भएर उसलाई शान्त गरेर पठाउनु पर्छ, कुटपिट केही गर्नु हुन्न, असभ्य व्यवहार गर्नु हुँदैन, नराम्रो शब्द गर्नु हुँदैन। त्यसमा त्यसको जुन ज्ञानहरू चाहिँ हराएर जानेछन्। जसले राम्रो गर्दैन, जसले असत्य गर्छ भने ठुल्ठुलो ज्ञानीहरू पनि हिउँ बिलेको जस्तो बिलेर जान्छ, शक्तिहीन हुन्छ। शक्तिहीन भएपछि त्यसमा केही गर्नु सक्दैन, जस्तै कुहिएको मुढा जस्तो हुन्छ।
कल्की अवतार आउने कुरा केही
कल्की अवतारको कुरा चाहिँ यस्तो छ। कल्की अवतार भनेको यो लोकमा विश्वमा धर्म परिवर्तन गर्ने जस्तो कुरामा यस्तो हुन्छ। त्यसले गर्दा मान्छेहरूलाई अब कि सिद्धाएर सबै परिवर्तन गर्नु पर्यो। त्यो विस्फोट भनेको प्रलय भनेको संसारमा कुनै राष्ट्रले कि त संसारलाई सबै ध्वस्त बनाउनु पर्यो आफू बाँच्नुको लागि, होइन भने चाहिँ कल्की अवतार आउँदा पनि धर्म परिवर्तन गर्नु सक्ला, तर धर्म परिवर्तन पनि राष्ट्रमा त राम्रो हुँदैन। त्यसले मानव जगतको मानव कल्याण, आत्मशान्ति, आत्मरक्षा, आत्मा समृद्धि, विश्वमा शान्त नगरेर मान्छेलाई एक घाँस खाने, राम्रो गरी खाने, मान्छे घाँस छोड्दै जानु नपरोस्, घाँस छोड्दै रुनु नपरोस्, घाँस छोड्दै भात खाएर मान्छे सपनामा झझङ झझङ तर्सिने काम नगरोस्। अनि माओवादी कलाकार हेर्न त मान्छे एउटा पटेका पड्काउँदा बम आयो भन्ने पुलिसहरू कुदेर हिँड्ने, यस्तो नहोस् राष्ट्रमा। यो चाहिँ हाम्रो चाहिँ यो धर्मभूमि हो, यो चाहिँ विश्वको टाउका हो यो नेपाल भनेको। त्यसले विश्वमा नभएको जनावरहरू नेपालमा छ। यसकारण हामीले गैँडा भनेको अरू देशमा हुन्न नि, नेपालमा मात्र हो। यसले मृग कस्तुरी भनेको अर्को देशमा हुन्न नि, नेपालमै हो नि। त्यो पनि शिवजी पार्वतीको अवतार हो नि, गुरु रिम्पोचेको टुल्बार हो नि, हात्ती गैँडा हो। यसले गर्दा तपाईँको योगीजीको चाहिँ अब अहिले गोरखनाथमा अब राम्रो छ। अब के गर्ने, अब मान्छे अहिले चाहिँ साह्रो छ, गाह्रो छ। धर्म थाम्नु, धर्म गर्नु, धर्मको प्रति आस्था राख्नु, मान्छेले कुनै वर्ग हुँदैन, कुनै अब राजनीति पोलिटिकल राजनीतिले गऱ्यो भने के हुन्छ, त्यसमा चम्चेगिरीले अब मन्दिर बनाउने, हरेक बनाउने, के गर्ने, गुरुहरू पनि त्यसै परेको छ। आफ्नो छोराछोरीलाई नोकरी दिलाउने, ऊ दिलाउने, हरेक दिलाउनेमा त्यतै लाग्छन्। तर हामी देशमा, यो देश राज्यमा विश्व संसार विश्वको राजामा एउटा ठुलो राजा नेपाल हो, चक्रपति राजा। अहिले पनि मानङ मुस्ताङमा राजा छ नि, भोटे भन्छ गुरुङ हो नि, अहिले पनि राजाको सन्तान छ नि, छोराहरू नातिहरू छ नि, ऊ पनि राजाकै सन्तान हो नि त।
छ
नेपालमा नि अहिले पृथ्वीनारायण शाहदेखि नै राजा अहिले ज्ञाने राजा छ नि त। ज्ञाने राजाले चाहिँ अहिले गाउँ गाउँ गएको छ, अहिले पश्चिम क्षेत्र यात्रा गरिरहेछ। अब त्यस कारण चाहिँ अब यो देशमा सबैले होरबाजी नगरेर नेताहरूले शक्ति अहिले चाहिँ शक्ति जुझाए क्या, केपी र प्रचण्डमा शक्ति जुझ्यो क्या।
भनेपछि हामी सर्वसाधारण जुन जनताहरू जसले हेरिरहनु भएको छ उहाँले चाहिँ आफू जुन जन्मेको कुल परम्परा धर्ममा आफ्नो स्वधर्ममा आनन्दपूर्वक रह्यो भने जस्तो सुकै जे जे परिवर्तन भए पनि केहीले पनि छुँदैन, होइन गुरु?
आफ्नो परम्परा, संस्कार, संस्कृति, समृद्धि, आफ्नो कुल देवताहरू, आफ्नो भूमि, मातृभूमि, मातृ जगत पृथ्वीलाई आमालाई देवता मान्ने, बाउलाई देवता मान्ने, आफ्नो पुर्खा अतिथिलाई देवता मान्ने हो।
संस्कार,
यस्तो पूर्व पहिला पहिला नेपालमा कहाँ ताला थियो, खुल्ला थियो, त्यस्तो समय थियो। त्यसले गर्दा विश्व जगतमा हामी सबभन्दा ठुलो शान्ति चाहिँ धर्म नै हो। अज्ञानीलाई ज्ञानी बनाउने, छोड्नु हुँदैन, कहिले छोड्नु हुँदैन।
आफ्नो धर्म छोड्नु भएन।
यी मेरोमा कति मान्छेहरू आउँछ, अहिले जर्मनमा जाने भनिरहेछ। योगीले के भन्थ्यो, जर्मन पनि शर्म नै हो, क्षेत्रीयहरू हुन्।
अनि त्यहाँ चाहिँ चल्छ धर्म। ओम भूर्भुवः स्वाहा ओम तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ओम स्वाहा। अतलं वितलं तलातल महातल रसोतल पातल आकाशे लिङ्गेन सर्वभूतिनि जगतः विश्व शान्ति विश्व कल्याणः। 1 लाख जबेरो कोटी होम हुने हो, 50 लाख जबेरो लक्ष होम हुने हो। योगीले लेखेको छ, लामाले कोटी होम गर्नु सक्नेछ, लक्ष होम गर्नु सक्नेछ, विश्व मानवको शान्ति ल्याउन सक्नेछन् मेरो प्रतिनिधि भनेको छ। अहिले पनि म प्रतिनिधि भइरहन्छु। जगत जगतमा योगीले भनेको कुरा अहिले ठ्याक ठ्याक आइपुगेको छ। यो देशमा यस्तो हुन्छ, यस्तो अधर्म नहोस्, अधर्मलाई हामीले जित्नुपर्छ। संस्कार र संस्कृति सबैले धारण गर्नुपर्छ। मातृदेव भव, पितृदेव भव, आचार्य देव भव, अतिथि देव भव। विदेशी पाहुनालाई पनि हामीले देउतै मान्नुपर्छ। विदेशको जोसुकै आओस्, चाइनाको, अमेरिकन, इन्डिया, जापान, सारा सब हाम्रो देश पशुपतिमा आउँछ। अतिथि भवतु अतिथि देवता, अतिथि देवता, अतिथि सम्पूर्ण सबै उनीहरूले लिएर आउँछ, लिएर जान्छ। केही ज्ञान लगेर उनीहरूले जान्छ, त्यो ज्ञानले उनीहरूको देश बनाउँछ। बुद्धले आज विश्वमा शान्ति गरेर ठाउँ ठाउँमा बुद्धको कत्रो कत्रो उ छ। त्यसले हामीले पनि यो बुद्ध जन्मेको जगत, यो भूमि शिवजीको जगत, महादेवको जगत, गुरु रिम्पोचे गुरु पद्मसम्भवको जगत, गुरु पद्मसम्भव भन्दा एउटा पाकिस्तान एउटा सानो देशमा जन्मेको भनेछ, तर त्यो चाहिँ एउटा कल्पित जस्तो छ। त्यसले हिमाल कैलाशबाट सृष्टि भएको भनेर इतिहास हिमशिखा हिमतुङ्गा हिम कैलाश, यो हिमतुङ्गा हिम कैलाशको शिखरनीमा योगीले लेखेको छ। तलबाट आएको होइन, माथिबाट लेखेको। त्यो चन्द्र सूर्य झन्डा पनि माथिबाट लेखेको, त्रिशूलहरू सबै यो माथिबाट कैलाशबाट चाहिँ उदय भएर धर्म उदय भएर आएको छ। पशुपति कैलाशमा मानिसहरू गएर पशुपतिमा जल चढाएपछि सबैको मनोकामना पुग्छ, सत्यता कुरा पुग्छ, पितृहरूले पाउँछ। गोकर्ण चन्गी जो हो, हाम्रो भाषामा भनेको छ, तामाङ भाषामा गोकर्ण चन्गी जो हो, गोकर्ण चन्गी यो किरातेश्वरी महादेव जसै रावणले पनि तपस्या गरेको, यो तिनचुली भनेको चाहिँ बुद्ध छर्देन नबनाउनुभन्दा अगाडि यो माथि गोकर्णमा बस्दा यो उसले पनि यहाँ तपस्या गर्थ्यो अरे। यो तिनचुले भनेको त्यस्तो हो। यसले म तिनचुलेमा छु। त सबै भक्तहरू, सबैजनाहरू, मभन्दा विद्वानहरू, मभन्दा विद्वान विदुषीहरू, महिलामा पनि ठुलो शक्ति ज्ञान छ। महिलाहरूले देश पालन गरोस्, महिलाहरूले देशलाई बचाओस्। मातृभवन मातृभवतु, मातृ जगतले, जगत जननीहरू, माताहरूले सबैले मिलेर, माता पिता सबैले मिलेर यो देशलाई जोगाउँ, यो देशलाई अधर्मबाट जानेमा हामी धर्म पालन गरौँ। सबै चारै दिशा जतै होस्, जातिसँग हुँदैन धर्मको, जातिभेद हुँदैन धर्ममा। धर्म जसले गर्यो, जसले पुण्य गर्यो, बस। अब तपाईँको इन्डियामा एउटा मोचीको छोराले राष्ट्रपति खायो नि, हो, उसले विद्वान भयो, उसले पद दिनु पर्ने नि, हो। हाम्रो नेपालमा अलिकति छुवाछुतले गर्दा धेरै अप्ठ्यारो छ। छुवाछुत गर्नु हुँदैन। समान उपाधि, समान साम्यवेद भन्ने योगीले लेखेको छ, साम्यवेद, समान अधिकार। त्यसले गर्दा यो जगतलाई सबै हामी एक भएर मानव जगत, मानव कल्याण, मनुष्यको नातामा, मनुष्यको व्यवहार, मनुष्यको सबै जसलाई पर्दाखेरि उसलाई सहयोग गरोस्, जसलाई उ गरोस्, पुण्य गरोस्, राम्रो गरोस्, त्यही पनि धनी, धन आत्मा ठुलो धन हुन्छन्। ज्ञान नै धन हुन्, ज्ञान नै शक्ति हुन्, ज्ञान नै प्राप्ति हुन्। यसले गर्दा त्यसलाई सबैलाई शान्ति होस् भन्ने मेरो अखण्ड बत्ती अहिले पनि 30 वर्ष, 30 वर्ष होइन यहाँ 20-22 वर्ष, धन्य 30, 40, 50 हो, 52 वर्ष भयो मेरो।
52 वर्ष भएछ, 52 वर्ष अखण्ड बत्ती बलिरहेको छ यो विश्व शान्तिको लागि। एउटा कोठामा बसेर एउटा गुरुले राष्ट्रगुरु योगी नरहरिनाथसँग सँगै बस्नुभएको शिव औतारी लामाज्यूको आज हामीले सत्सङ्ग गऱ्यौँ दिव्यपुरीमा यो दोस्रो पटकको। अन्त्यमा दिव्यपुरी टिभीलाई के भनिदिन चाहनुहुन्छ गुरु? अब हामी कार्यक्रम अन्त्य गर्न जाँदैछौँ।
मेरो यो तपस्या सिक्किममा यो
हजुर, दिव्यपुरी टिभीलाई आशीर्वाद दिनु पर्यो अन्त्यमा।
दिव्यपुरी तपस्या पेल गुरुङ मन्त्री मेरो चेला सिक्किमको, यो पनि जाओस् न, पेल गुरुङ।
सुनेको छ नाम।
पेल गुरुङ धर्ममा ठुलो, पहिला राजाहरूलाई चिठी दिएको, पछि धेरै पूजा गरेको सिक्किमको पेल गुरुङ।
अब अघिल्लोचोटि आउँदा हामीले दिव्यपुरी लिएर आएका थियौँ, तर अहिले एक महिना भयो हाम्रो च्यानल ह्याक भएको छ, बन्द भएको छ। अर्को फेरि दिव्यपुरी वान भनेर चलाएका छौँ। अब अन्त्यमा दिव्यपुरी वानलाई के भन्न चाहनुहुन्छ?
दिव्यपुरी वानलाई अनि सबै दिव्यपुरी च्यानल दिव्यपुरी वानलाई राम्रो नेपाल अधिराज्यको धर्म संस्कारहरूलाई समृद्धि गरेर सबैलाई चिनाउने र सबैलाई बुझाउने र सबै धर्ममात्मा जुटेर देशलाई शान्ति बनोस्, देशलाई राम्रो बनाऊ र दिव्यपुरी जसपर तपाईँको च्यानल वान च्यानललाई धेरै धेरै आशीर्वाद। अन्य सबै नेपालको च्यानलहरूलाई पनि राजनीतिक मात्र नभएर देश बचाउनेतिर सबै लागौँ, धर्म क्षेत्र लागौँ। हाम्रो नेताहरू त्यसै आउँदैन, कोही भगवान्कै अवतार भएर धेरै ज्ञानी भएर आउँछ। जसै अब जो बाबुराम भट्टराई नेपालमा अलिकति पढेको भन्छ, उहाँ राम्रो गरोस्, प्रचण्डले पनि राम्रो गरोस्, केबीजीले पनि राम्रो गरोस्, हाम्रो काङ्ग्रेसको शेरबहादुरले पनि राम्रो गरोस्, विप्लवले अहिले त्यो योगीजीले लेखे जस्तो तब साम्य भेद समान अधिकार होस् भनेर उहाँले जुन गरेछ, सबै नेताहरू होडबाजी नगरेर, साँडेको जुझाइ नगरेर देश जनताको पालन होस्, देश जनताको विकास होस्, कृषि क्षेत्र सबभन्दा ठुलो विकास होस्। हिमाल क्षेत्र जग्गा धेरै बाँझो छ, मान्छेहरूलाई रोजगारी दिएर पैसा खर्च गरेर उन्नति गरोस्। गाउँ वा जौ आलु मकै मात्र उन्नति गरे पनि यो देशमा ठुलो हामी धनी हुनेछन् भन्ने मेरो सबैलाई एकदम शुभकामना सहित अखण्ड बत्तीले सबैलाई शान्ति होस् भन्ने। अनि त्यो मेरो नम्बर हालिदिनु,
हस् गुरु, नम्बर रहेको छ 9803737563, 9803737563।
तिनचुली बौद्ध तिनचुली वाह भनेर धेरै धेरै आशीर्वाद।
हस्, धन्यवाद।
धेरै यो च्यानलले धेरैलाई सन्तोष गरोस्, राम्रो होस्, सबैको चिताएको पुरुष, धर्म गर्ने मान्छेहरूको सबैको दुःख हरण होस्, बुद्धले भनेको जस्तो शान्ति होस्, शान्ति दीप जलाउँ, सबैले राम्रो गरौँ, सबैको घरमा उज्यालो होस्, यही शुभकामना छ।
तिमीलाई गुलाब साह्रै मनपर्छ है, अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ।
वाह, चन्दन र गुलाबको सुगन्ध एक साथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।